यो पुरै पहाड हो होइन। यो पहाडको बिचमा देख्न सक्नुहुन्छ है, सुरुङ बनाएको छ क्या हो होइन। अगाडि केही देखेको छैन साथीहरू यार। अगाडि गाडी रहेछ, मैले त नदेखिरहेको के। काठमाडौँ गाइज, काठमाडौँ आयो, काठमाडौँ। उहाँ माथि पनि गाडी हिँडिरहेको छ क्या। यस्तो बाटो त यार बनाएकै हो यार, मान्नै पर्छ यस्तो बाटो बनाउने त यार। लगभग कति म 40 किलोमिटर त आइसक्यो होला के। अब एउटै बाटो हिँड्दा हिँड्दा पनि त्यो झ्याउ लाग्ने के साथीहरू। अब भिडियो पनि कति बनाउने एउटै बाटो होइन। त्यही भएर मलाई चाहिँ एकदमै नयाँ नयाँ ठाउँ परोस् के साथीहरू होइन, एकदमै नयाँ नयाँ ठाउँ परोस् के। जहाँ जाँदा पनि एकदम नयाँ नयाँ ठाउँ परोस् होइन, नयाँ होस् न होइन, ठाउँ पनि हिँड्न पनि मजा होस् होइन, ठाउँ थाहा नभएपछि आनन्दले हिँड्नुहोस् होइन, अलिअलि मनमा पनि रिस्क, ओहो कस्तो छ बाटो भन्ने होस् न होइन, त्यस्तो पो हिँडेको मजा हो त होइन त साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ है, यो पहिरो खस्छ भनेर पुरा खोपेछ क्या यहाँ साथीहरू, यो पुरै खोपेको क्या, यस्तो पो हो त होइन। देख्न सक्नुहुन्छ है, पुरै खोपेछ क्या यो। यो ढुङ्गा जस्तो छ होइन, पुरै खोपेको क्या गाइज। यो चाहिँ यो माटो नझरोस् भनेर पुरै त्यो के अरे किलै किला छ क्या साथीहरू, त्यस्तो पो हो त होइन। के हो गाइज यार, अँध्यारो पो हुन लाग्यो त यार, कुहिरो लाग्छ हौ यतातिर यार, अँध्यारो हुन लाग्यो त हौ साथीहरू। हेर्न सक्नुहुन्छ यहाँको पहाडहरू है, यस्तो पहाडहरूमा हिँड्न मजै आउँछ, छुट्टै छ के। जतिसुकै उकालो ओह्रालो होस् होइन, मजाले हिँडिन्छ होइन। म चाहिँ यो सिनेमेटिक भिडियो खिच्दै हिँडेको छु होइन, बाटो पनि राम्रो लागिरहेको छ है। अब त्यही भएर बाटो चाहिँ, त्यही भएर भिडियो चाहिँ मैले बनाइरहेको छु के, नन स्टप भिडियो बनाइदिइरहेको छु के। अब भिडियो चाहिँ हेर्नु होला है कस्तो लाग्छ होइन, भिडियो चाहिँ एकदम इन्जोय गर्नुहोस् है। यस्तै नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउँदै जानेछु। प्रायः जसो म यस्तै नयाँ नयाँ ठाउँमा जान्छु नि त होइन, त्यसैले तपाईँहरू पनि होइन पुरै साउदी घुमाउने छु है। अब यदि नयाँ साथीहरू यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला है, अनि बेल आइकनलाई अल गरेर थिच्नु होला है, अब ताकि मेरो भिडियो सबैभन्दा पहिला तपाईँहरूले देख्न पाओस् है। यस्तै राम्रो राम्रो भिडियोहरू तपाईँहरूलाई मैले देखाउने छु है। साउदीमा पनि यस्तो यस्तो ठाउँ छ है भन्ने होस् न होइन। यतातिर चाहिँ पानी परिरहेछ है, पानी पर्यो साथीहरू। बाटो चाहिँ पुरै खोपेछ क्या साथीहरू, यहाँ पनि देख्न सक्नुहुन्छ नि, यो पुरै खोपेको क्या, यहाँ पहिरो नजाओस् भनेर यो पुरै खोपेको क्या, किन यतातिर त पानी परिरहेको हुन्छ नि त, त्यही भएर यतातिर चाहिँ पुरै खोपेछ क्या साथीहरू। हेर्नु न यहाँको बाटो कस्तो छ, यस्तो दामी छ क्या बाटो त यार। अगाडि लोड गाडी हिँडिरहेको छ है, त्यसरी बिस्तारै हिँडिरहेको छ अगाडि गाडीले, किनकि उकालो छ नि त यहाँ, यो त उकालो हो नि त होइन। अब यो भिडियोमा पो उकालो देखेको छैन होला होइन, तर यहाँ चाहिँ उकालो चाहिँ धेरै नै उकालो छ क्या, त्यही भएर यो लोड गाडी चाहिँ अलिकति बिस्तारै हिँडिरहेको छ क्या। त्यसको लोड गाडी हो नि त, अलिकति धेरै नै लोड होला है, त्यही भएर बिस्तारै हिँडिरहेको छ लोड गाडी है। अब मैले चाहिँ त्यसलाई ओभरटेक गर्नुपर्ने हुन्छ होइन लोड गाडीलाई। मैले चाहिँ त्यसलाई पनि ओभरटेक गरेर आएँ है, त्यसलाई पनि ओभरटेक गरिसकेँ मैले है। चाहिँ हिँडिरहेको छु म होइन। यहाँ चाहिँ अलिकति बिस्तारै हिँड्नुपर्छ है टर्निङमा, किनकि एकदमै टर्निङ छ नि त। पानी पनि परिरहेको छ क्या, चिप्लो छ पुरै है, चिप्लोमा त बिस्तारै हिँड्नु पऱ्यो नि त होइन साथीहरू। ए ठाउँ ठाउँमा चाहिँ यस्तो सुरुङहरू आउँछ है, यहाँ चाहिँ लाइट बालेर मात्र हिँड्नु पाउँछ है, लाइट बालेर हिँड्नुपर्छ यहाँ चाहिँ है। पुरै यस्तै छ क्या बाटो, हेर्न सक्नुहुन्छ। फेरि अर्को सुरुङ आयो है। ए उहाँ माथि जाने हो साथीहरू, म चाहिँ यो माथि देख्नु भएको छ हो, यो बाटोमा निक्लिने हो क्या साथीहरू। म चाहिँ माथि पनि सुरुङै सुरुङ रहेछ है, धेरै नै रहेछ क्या सुरुङ यतातिर। म चाहिँ माथि निक्लिने हो है। आमा हो, यत्रो ठुलो उकालो छ त यार, थैत।
कसम भनेको यार, यति ठुलो उकालो छ नि यहाँ यार। त्यो लोड गाडी त यार लाग्छ होला हौ त्यसलाई 3-4 घन्टा यहाँ उक्लिनलाई। यो माथि जाने हो क्या, यहाँ माथि, यहाँबाट घुम्दै घुम्दै जाने हो माथि। अब पानी परिरहेको छ है, नभए बाहिरबाट देखाउनु हुन्थ्यो। यो सुरुङ देख्नु भएको छ? हो, यहीँ जाने हो क्या म माथि, यहाँ तलबाट यहाँ माथि जाने हो साथीहरू म चाहिँ है। यो छ नि, यो पुरै सुरुङको बाटो हो के, यो पहाडको बिचबाट जाने हो म भित्रबाट। हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो पहाड छ होइन, म चाहिँ भित्रबाट हिँड्छु क्या साथीहरू। ल हेर्नुहोस् होइन, बाहिर बाहिर पुरै पहाड हो के, म चाहिँ भित्रबाट हिँडिरहेको छु साथीहरू। यहाँ चाहिँ लाइट हालेर रहेछ है, बाहिर बाहिर पुरै पहाड हो, देख्नुभयो नि होइन, मैले देखाएँ नि तपाईँहरूलाई होइन। अब त्यस्तो पहाड छ क्या बाहिर चाहिँ। यिनीहरूलाई साइड त दिनु पऱ्यो नि त होइन। कति हो कति सुरुङ, मोबाइल भन्दा पनि धेरै छ क्या सुरुङ यतातिर। बाटो चाहिँ मोबाइल भन्दा पनि डेन्जर रहेछ है यता। यहाँ चाहिँ पुरै उकालो छ क्या। अब भिडियो तल देखाउनु मिलेन क्या, नभए यस्तो खतरा देखिन्छ क्या साथीहरू। उहाँ मुनिबाट आएको है, कति माथि आइसक्यो क्या म। यस्तो बाटो चाहिँ म पहिलोचोटि आउँदैछु है। अझै उहाँ माथि जाने, बल्ल उज्यालो आयो है, टर्निङ छ है, हेर्न सक्नुहुन्छ। अब फेरि सुरुङै आउँछ क्या हो, हो रहेछ। फेरि यहाँ सुरुङ आइसकेको छ होइन। यहाँबाट चाहिँ अलिकति यतैबाट च्याप्नु पर्ने हुन्छ होइन। यो पहेँलो धर्को भन्दा उतातिर चाहिँ लानु हुँदैन क्या साथीहरू, त्यहाँ छुन्छ क्या, त्यही भएर। बाटो हेर्नुहोस् न, बाटो हेर्नुहोस् यहाँको कस्तो छ बाटो। म चाहिँ यहाँ मुनिबाट आएको है, ए यहाँ मुनिबाट आएको म, हेर्न सक्नुहुन्छ। फेरि सुरुङ आयो होइन। सुरुङ त कति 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 हो कति सुरुङ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँको सुरुङै सुरुङ है, धेरै रहेछ सुरुङ। सुरुङमा चाहिँ लाइट जलाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ टर्निङवाला सुरुङ रहेछ है, हेर्न सक्नुहुन्छ कस्तो टर्निङ छ यहाँ है। अहिले चाहिँ छ्याङ्गै भयो क्या यतातिर। डेन्जर देखिन भिडियोमा है। म चाहिँ यहाँ चुचुरोमा जाने यहाँ। उहाँ माथि पनि गाडी हिँडिरहेको छ क्या। यस्तो बाटो त यार बनाएकै हो यार, मान्नै पर्छ यस्तो बाटो बनाउने त यार। कसम भनेर यस्तो खतरा बाटो छ नि यार, आमा यार, यति डेन्जर बाटो छ कि यतातिर यार।
लगभग कति म 40 किलोमिटर त आइसक्यो होला क्या, 30-40 किलोमिटर साथीहरू माथि। अब आफै सोच्नुहोस् न अब कति अल्को पहाड हो यो, कति अल्को छ यो, उकालो कति छ भनेर है। तपाईँहरू आफै अनुमान लाउन सक्नुहुनेछ है। अझै म अझै उहीँ पुग्नुपर्ने हुन्छ। अब भिडियोमा त देखेको छ कि छैन है थाहा भएन है, तर उहीँ पुग्नुपर्ने छ अझै। 30-40 किलोमिटर आइसक्यो, अझैसम्म पहाडै आइरहेको छ क्या साथीहरू। हो यो पहाड छ नि होइन, ठ्याक्कै यसको बिचबाट जाने हो म चाहिँ है। ठ्याक्कै यसको बिचबाट सुरुङ बनाएको छ क्या यो। हो यो चाहिँ सुरुङ छ क्या छेउमा, म चाहिँ त्यहीँबाट जाने है। यस्तो खोपेर बनाएको त यार, त्यही खत्रै बनाएको यार, मान्नुपर्छ। हेर्नु न साइडमा पुरै पहाड छ होइन, यहाँ चाहिँ सुरुङ छ क्या, बिचमा सुरुङ बनाइदिएछ क्या। पुरा फोटो खिचिरहेको छ गाइज यतातिर। अब मलाई पनि फोटो खिच्ने त इच्छा त छ है, तर पनि फोटो नखिचौँ होला है। यस्तो छ सुरुङ है। माथि चुचुरामा अझै कति माथि जाने हो थाहा छैन है। हेर्नु न यहाँ पुरै साइडतिर पनि पुरै पहाड हो के होइन, यतातिर पनि पुरै पहाड छ के होइन। अब बिचमा चाहिँ सुरुङ बनाएको छ क्या, यस्तो सुरुङ बनाइदिएछ यार। यो बनाएको हो नि त, यस्तो बाटो बनाएकै हो नि होइन। यतिको बाटो त यार आमा यार, नेपालमा नि यस्तो बाटो भइदियो भने त कस्तो हुन्थ्यो होला है। सर्पो नाचे जस्तै त्यस्तै छ क्या बाटो। यहाँ ड्रोनले खिच्नुपर्छ होइन, यस्तो खतरा आउँछ क्या यहाँ चाहिँ। अझै सुरुङै सुरुङ छ क्या, सुरुङ धेरै रहेछ यता। 14वटा सुरुङ आयो क्या हो, 14 नम्बर लेखेको छ यहाँ। यो चाहिँ टर्निङ सुरुङ रहेछ है धेरै। बाटो चाहिँ यस्तो हो क्या है, यस्तो पो हो त बाटो यार। हेर्नु न यहाँ पुरै, यो पुरै पहाड हो होइन, यो पहाडको बिचमा देख्न सक्नुहुन्छ है सुरुङ बनाएको छ क्या हो होइन। यतिको त बनाएकै हो नि यार। म चाहिँ अलि बिस्तारै हिँडेछ क्या हो, सबै गाडीहरू अगाडि गइसकेछ त। यो तेस्रो सुरुङ, यो 15वटा सुरुङ आइसक्यो क्या, यो 16वटा सुरुङ होइन, यो 16वटा भयो क्या यो सुरुङ। अझै कतिवटा सुरुङ आउँदैछ है थाहा भएन। अब अगाडिको यो चाहिँ लामो छ यो सुरुङ चाहिँ, किन यत्तिकै बाहिरबाटै लामो देखिरहेको छ है, पहाडै पहाड। यो चाहिँ धेरै लामो होला सायद है यो सुरुङ चाहिँ, अरूभन्दा चाहिँ अलिकति लामो छ है, देख्न सक्नुहुन्छ होइन। जिन्दगीमा यस्तो बाटो पनि हिँड्न पाउने रहेछ है। यस्तो बाटो को को हिँड्नु भएको छ है कमेन्टमा भन्नु होला है साथीहरू। यो 17वटा सुरुङ भयो, हेर्न सक्नुहुन्छ होइन, धेरै लामो रहेछ नि होइन यो सुरुङ चाहिँ। बाहिर निक्लिँदा त उज्यालो कस्तो लाग्ने हो। यहाँको टर्निङहरू हेर्नु के, टर्निङहरू। यो त मोबाइलको अगाडि त यो त केही जस्तो नै होइन हो, मोबाइल भन्दा नि धेरै ठुलो, यो डबलै होला मोबाइलको त।
मान्छेहरूले मोबाइलको उकालो डेन्जर छ भन्छन् है, तर यो चाहिँ मोबाइल भन्दा पनि अझै डेन्जर रहेछ उकालो, मोबाइल भन्दा पनि ठुलो उकालो यो। तर गाडी चाहिँ खासै हिँड्दैन है यो बाटो चाहिँ, तर उकालो चाहिँ खतरै हो यो चाहिँ। यो चाहिँ 18 नम्बर है, 18वटा सुरुङ भयो यसले, 18वटा भयो सुरुङ चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नम्बर छ है। यो चाहिँ 19वटा सुरुङ है। यो सबैभन्दा लामो सुरुङ चाहिँ यही होला सायद जस्तो लाग्छ मलाई। यो पनि धेरै लामो छ सुरुङ चाहिँ। 19वटा सुरुङ भइसक्यो यो। बाहिरबाट हेर्दा त यो त धेरै लामो जस्तो लाग्छ के अरे होइन, अब कतिको लामो छ है यो सुरुङ चाहिँ। दुईटा सुरुङ खप्टे रहेछ ठ्याक्कै। यो सुरुङ सकिने बित्तिकै फेरि अर्को सुरुङ सुरु भइहाल्ने रहेछ क्या। यो सुरुङमा पुरा हरन बजाउँछन् क्या मान्छेहरूले। यो 20वटा सुरुङ भयो है। 20वटा यो भयो, अर्को 21वटा आउँछ अब। त्यो अगाडिको चाहिँ 21वटा भयो। यसले चाहिँ 21वटा सुरुङ भयो होइन। यसले 21वटा भयो होइन। कतिवटा सुरुङ रहेछ क्या यहाँ, पुरै हुस्सु लाग्छ साथीहरू। हेर्नुहोस् है, पुरै हुस्सु लाग्छ के। यो 22वटा सुरुङ भयो है। अघिसम्म 30 टेम्परेचर थियो होइन, अहिले एकैचोटि 14 टेम्परेचरमा आइसक्यो क्या। हेर्नु न पुरै यो हुस्सु के, यहाँ पुरै पहाडी एरिया छ के, तर हुस्सुले केही देखेको छैन क्या साथीहरू। अब धेरै छैन, 900 मिटर मात्र छ है, अनि यो सकियो अब है। हेरौँ न, यहीँ सुरुङ छ होइन, तर देखेको छैन के साथीहरू, त्यस्तो हुस्सु लाग्छ के। यो चाहिँ 23वटा सुरुङ भयो है, यसले 23वटा सुरुङ भयो। सायद यति नै होला, यो लास्ट होला सायद अब सुरुङ। यस्तो हुस्सुमा त अनि यार गाडी चलाउनु गाह्रो भइहाल्छ नि होइन। अझै रहेछ सुरुङ साथीहरू यार, यो चाहिँ 24वटा सुरुङ भयो। 24वटा यही लास्ट हो है, फेरि सुरुङ अब चाहिँ यही 24वटा चाहिँ सुरुङ रहेछ सायद जस्तो लाग्छ है। अब पुलै आइसक्यो क्या हो जस्तो लाग्छ कि अझै सुरुङ आउँदैछ। 24वटा रहेछ है यो सुरुङ, अझै छ त सुरुङ यार साथीहरू यार। 25वटा भयो सुरुङ यसले। 25वटा सुरुङ रहेछ यसले। यतातिर चाहिँ गाडी बिस्तारै हिँडेछ किन हो। 25वटा रहेछ है यो सुरुङ। अब चाहिँ पुल आयो क्या हो, पुल त देखाइरहेको छ। अझै सिधै गयो भने अझै कतिवटा सुरुङ होला है, सिधै गयो भने अझै कतिवटा सुरुङ होला थाहा छैन मलाई है। म चाहिँ अब यहाँबाट राइट हानेर जानेछु है। सबै गाडीहरू यतै गइरहेछ नि त, अनि म पनि यतैतिर जाँदैछु है। आरआर रियाद राइट भनेर देखाइरहेको छ है साथीहरू, त्यही भएर म पनि यतै राइट हानेर जाँदैछु होइन। रियाद राइट भनेछ क्या। हेर्नु न यहाँ यतातिर हुस्सो लागेको के, खतरा हुस्सो लाग्छ नि होइन साथीहरू। अब चाहिँ सिङ्गल बाटो कटेर ठुलो बाटो आयो है। अब चाहिँ यतातिर ठुलो बाटो छ, हेर्न सक्नुहुन्छ। 3 लाइनको बाटो छ भने यतातिर है, तर हुस्सो चाहिँ हुस्सो लागेको छ है, फेरि कुहिरो एकदमै कुहिरो लागेको छ है फेरि यतातिर। 26-27 वटा रहेछ गाइज सुरुङ चाहिँ होइन, हेर्न सक्नुहुन्छ यतातिर है। बाटो चाहिँ यस्तो चिल्लो छ कि, यति चिल्लो छ कि है बाटोहरू त हेर्न सक्नुहुन्छ, पुरै हुस्सो लाग्छ है। अब जाडो पनि लाग्न लाग्यो साथीहरू होइन, 12 टेम्परेचरमा आइसक्यो है यतातिर। अब म चाहिँ एसी पो लगाइरहेको छु, किन जाडो लाग्यो भने त एसी लाएर हिँड्ने रहेछ र अनि जाडो भइहाल्छ नि होइन। अगाडि केही देखेको छैन साथीहरू यार, मैले त केही देखिनँ त हौ अगाडि त यार। खै यति हुस्सो लाग्छ यार, कुहिरो यार, खै यस्तो पनि लाग्ने हो त यार, यहीँ यहीँ पनि नदेखिने तरिका लागेको छ त यार है। यहीँ अगाडि गाडी रहेछ, मैले त नदेखिरहेको के, अचम्म यार। आमा, खतरा हुस्सो लाग्थ्यो यतातिर त झन् यार, उतातिर पनि खासै लाग्थेन होइन हुस्सो चाहिँ, यतातिर त आमा यार खै। अब हुस्सोलाई तपाईँहरूले के भन्नुहुन्छ है, भन्नुहोस् है कमेन्टमा साथीहरू। अब हुस्सो पनि भन्छ, कसैले कुहिरो लागेको पनि भन्छ है। अब हामीले चाहिँ यही दुइटा भन्छ है। अब तपाईँहरूले के भन्नुहुन्छ है भन्नुहोस्। यहाँ चाहिँ ओह्रालो रहेछ है, ओह्रालो छ भनिरहेछ, स्लो डाउन गर भनिरहेछ होइन। अनि यस्तो त यार यहीँ यहीँ देख्दैन त यार, कसरी हिँड्नु त यार। खै यही पहेँलो धर्को र यो सेतो धर्को हेरेर हिँडिरहेको छु साथीहरू म चाहिँ है। अब भिडियोमा कस्तो देखिरहेको छ होइन, तर लास्टै कुहिरो लाग्छ क्या यहाँ। अब यो फर्स्ट टाइम हिँडिरहेको यो बाटो है, कता कता के के छ थाहा छैन, त्यही पनि हच्चुवा हिँडिरहेको छु। ल है साथीहरू, अब चाहिँ हुस्सो हरायो है, ओहो आनन्द भयो यार, बल्ल हुस्सो हरायो साथीहरू। अब यता सहर जस्तो आयो गाउँ है, हेर्न सक्नुहुन्छ। यहाँ घरहरू आइसक्यो है अब यतातिर चाहिँ होइन, यतातिर चाहिँ यस्तो छ है। तर कुन ठाउँ आइसक्यो मलाई पनि थाहा छैन है फेरि। अच्छा हिँडिरहेको छु म, ठाउँको नाम थाहा भएको भए त भन्थेँ होइन, यो ठाउँ आयो भनेर है। अब कुन ठाउँ आयो थाहा छैन है, त्यही पनि भिडियो बनाएको छु यस्तो छ भनेर है। भिडियो हेर्नु होला, पुरा हेर्नु होला है भिडियो चाहिँ होइन। हेरौँ न यतातिर घरहरू, काठमाडौँ गाइज, काठमाडौँ आयो काठमाडौँ। काठमाडौँतिर पनि यस्तै हुन्छ नि त साथीहरू, घरहरू यस्तै यस्तै डाँडामा भइरहेको हुन्छ नि होइन, काठमाडौँतिर पनि घरहरू होइन। यहाँ पनि काठमाडौँ जस्तै त छ नि होइन घरहरू, यस्तै डाँडा डाँडामा बनेछ, एउटा मुनि फेरि माथि माथि गर्दै बनेछ क्या घरहरू।